न्यानो स्वागत छ। आज हामी केही स्रोत सामग्रीहरू हेर्दैछौँ र एउटा निकै चाखलाग्दो विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ। विषय हो रविसप्तमी र सूर्य उपासनाको महत्व। हामीलाई जुन स्रोतहरू प्राप्त भएका छन् नि, तिनले यो दिनको धार्मिक, सांस्कृतिक अनि कता कता वैज्ञानिक पक्षलाई पनि छोएका छन् जस्तो लाग्यो। हाम्रो आजको उद्देश्य चाहिँ यी सबै जानकारीबाट महत्त्वपूर्ण कुराहरू निकालेर सरल र खै अलि रोचक तरिकाले प्रस्तुत गर्नु हो।
निश्चय नै। सूर्य हैन, जसलाई हामी हरेक दिन आकाशमा देख्छौँ, त्यो खालि उज्यालो र न्यानो दिने चिज मात्रै त होइन। हाम्रो जीवन, यो पृथ्वीको अस्तित्व अनि कति धेरै हाम्रा सांस्कृतिक धार्मिक परम्पराहरू सबै यसैसँग जोडिएका छन्। आज हामीले हेर्ने सामग्रीहरूले पनि सूर्यलाई आस्था र विज्ञान दुवै आँखाले कसरी हेरिन्छ भन्ने देखाउँछन् जस्तो छ। सूर्यको यही अब विभिन्न आयामको महत्त्वलाई केलाउनु नै आजको हाम्रो छलफलको सार हुनेछ।
त्यसो भए सुरु गरौँ न त एकदम आधारभूत कुराबाटै। यो रविसप्तमी भनेको खासमा के हो? स्रोतहरूले कसरी बताएका छन् यसलाई?
एकदम सरल भाषामा भन्दाखेरि नि, जब आइतबार पर्छ अनि त्यही दिन सप्तमी तिथि पनि पर्छ। हो, त्यही दिनलाई रविसप्तमी भनिन्छ। आइतबारलाई त रविबार भनिहाल्छौँ, सूर्यको दिन, अनि सप्तमी तिथि भनेको चन्द्रपात्रोको सातौं दिन भयो। ज्योतिषीय हिसाबले होस् वा धार्मिक, यो संयोगलाई चाहिँ निकै दुर्लभ र एकदमै शुभ मानिन्छ।
स्रोतहरूमा पनि यसलाई दुर्लभ संयोग भनेर जोड दिएको पाइन्छ। त्यसले गर्दा सूर्य उपासनाका लागि यो दिनको विशेष महत्त्व देखिन्छ।
दुर्लभ भन्नुभयो भनेपछि यो त्यति सकसक पर्दैन होला, होइन त? सायद त्यसैले महत्त्व बढेको हो कि?
हो, ठिक भन्नुभयो। यो तिथि र बारको संयोग सधैँ पर्दैन। ज्योतिषीय गणना अनुसार यस्ता संयोगहरू विशेष समयमा मात्र बन्छन् अनि जब बन्छन् नि, त्यो बेलाको ऊर्जा, त्यो वातावरणै विशेष हुन्छ भन्ने विश्वास छ। सूर्य आफैमा शक्तिशाली ग्रह मानिन्छ। आइतबार उहाँकै दिन भयो। सप्तमी तिथि पनि शुभ कामको लागि राम्रो मानिन्छ। यी दुईटा मिल्दाखेरि त्यस दिनको शुभता झन धेरै गुणा बढ्छ भन्ने मान्यता स्रोतहरूमा पाइन्छ। ए ल, अब लागौँ सूर्य उपासनाको महत्त्वतिर। स्रोतहरूले यसका कुन कुन पक्ष देखाएका छन् त? खालि धार्मिक विश्वास मात्रै हो कि अरू केही पनि छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। स्रोतहरू हेर्दाखेरि नि सूर्य उपासनाको महत्त्वलाई कम्तीमा दुईवटा प्रमुख कोणबाट हेरेको पाइन्छ जस्तो लाग्यो मलाई।
पहिलो त भयो अब धार्मिक आस्था र परम्परा।
हजुर।
अनि दोस्रो चाहिँ अलिक गहिरिएर हेर्दा त्यो वैज्ञानिक यथार्थसँग पनि अप्रत्यक्ष रूपमा जोडिएको छ। धार्मिक पक्ष त छँदैछ, सूर्यलाई देवता मानेर पूजा गर्ने, तर वैज्ञानिक पक्ष पनि उत्तिकै बलियो छ।
वैज्ञानिक पक्ष त्यो चाहिँ कसरी जोडेको छ? स्रोतहरूमा केही खास कुरा लेखिएको छ? छ। एउटा स्रोतले त निकै मार्मिक तर एकदम वैज्ञानिक सत्य कुरा उठाएको छ। सूर्यको शक्ति भनेको के हो त? त्यहाँ भइरहेको त्यो हाइड्रोजन फ्युजन प्रतिक्रिया हो। जबसम्म सूर्यमा त्यो हाइड्रोजन इन्धन रहन्छ, तबसम्म मात्र पृथ्वीमा जीवन सम्भव छ, होइन र? तबसम्म मात्र सौर्यमण्डल टिक्छ। जुन दिन त्यो इन्धन सकियो, खै सूर्यको अन्त्यसँगै पृथ्वीको पनि प्रलय निश्चित छ। यो तथ्यले के देखाउँछ भने सूर्यप्रतिको हाम्रो निर्भरता कति पूर्ण र आधारभूत रहेछ।
ए, यो त गजबको कुरा पो भयो। हामी देवता मानेर पूजा गर्छौं, तर वैज्ञानिक रूपमा हेर्दा त सूर्य आफै पनि नश्वर रहेछ, उसको पनि आयु सीमित छ। यो त अलिकति कस्तो कस्तो विरोधाभास जस्तो भएन र?
हो, यो एउटा गहिरो दार्शनिक चिन्तनको विषय पनि बन्न सक्छ। हामी एक सीमित आयु भएको खगोलीय पिण्डलाई अनन्त शक्तिको स्रोत मानेर पुजिरहेका छौँ। सायद यो पूजा भनेको त्यो क्षणिक भए पनि जीवन दिने, न्यानोपन दिने शक्तिप्रतिको एउटा खै कृतज्ञता ज्ञापन पनि हो कि? स्रोतहरूले सङ्केत गरे जस्तै सूर्यको अर्चना गर्नु भनेको त प्राकृतिक रूपमै आवश्यक जस्तो देखिन्छ। जीवन धान्ने मूल शक्तिलाई सम्मान गर्नु जस्तै भयो नि त।
साँच्चै, यो कोणबाट हेर्दा त सूर्य उपासनाको अर्थ अझ गहिरो लाग्ने रहेछ। ल, अब धार्मिक आस्थाकै पाटोमा जाउँ न त। स्रोतहरूका अनुसार रवि सप्तमीमा सूर्यको पूजा गर्दा कस्ता फल मिल्छ भनिएको छ? पद, प्रतिष्ठा जस्ता कुराहरू पनि जोडिएका छन् है?
हो, एकदम।
धार्मिक विश्वास अनुसार नि रविसप्तमी जस्तो विशेष दिनमा सूर्य भगवानको विधिपूर्वक पूजा अर्चना अनि व्रत गर्यो भने सांसारिक र आध्यात्मिक दुवै किसिमका लाभ मिल्छन् भनिएको छ। स्रोतहरूमा स्पष्टै लेखिएको छ, यस्तो उपासनाले पद, प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख जस्ता भौतिक उपलब्धिहरू प्राप्त गर्न सहयोग पुग्छ रे। अनि साथै मनले चिताएको फल पूरा हुन्छ भन्ने जनविश्वास पनि निकै बलियो रहेको पाइन्छ।
अनि त्यो ज्ञान र बुद्धिको कुरा पनि थियो नि, यो चाहिँ कसरी जोडिएको रहेछ?
यो पनि महत्त्वपूर्ण छ। सूर्यलाई केवल भौतिक ऊर्जाको स्रोत मात्रै मानिँदैन, ज्ञान, तेज, बुद्धिको पनि प्रतीक मानिन्छ। स्रोतमा उल्लेख भए अनुसार सूर्यको उपासनाले उपासकमा सूर्यको जस्तै तेजस्वी विद्या र बुद्धि प्राप्त हुन्छ रे। यसको मतलब के हो भने ज्ञानको प्रकाश मिल्छ, सही गलत छुट्याउने विवेक जाग्छ अनि समग्र व्यक्तित्वमा निखार आउँछ भन्ने होला। यो केवल किताबी ज्ञान मात्रै होइन, जीवनलाई सही दिशा दिने त्यो भित्री ज्ञानको कुरा पनि हो जस्तो लाग्छ।
भनेपछि पद प्रतिष्ठा जस्ता बाहिरी उपलब्धि अनि ज्ञान बुद्धि जस्ता भित्री गुण दुवै सूर्य उपासनासँग जोडिएका रहेछन्। ल, अब अलिकति विधि विधानतिर लागौँ न। रवि सप्तमीमा विशेष गरी के कस्ता कर्महरू गरिन्छन् त? स्रोतहरूले व्रतको बारेमा के भनेका छन्?
रवि सप्तमीमा व्रत बस्ने परम्परालाई निकै महत्त्व दिएको पाइन्छ। सामग्रीहरू हेर्दा के देखिन्छ भने यदि कसैले आइतबारको नियमित व्रत सुरु गर्न चाहन्छ भने नि त्यसको लागि सबभन्दा उत्तम दिन रविसप्तमी नै हो भनिएको छ। यदि यो संयोग जुटेन भने चाहिँ शुक्ल पक्षको पहिलो आइतबारबाट पनि व्रत सुरु गर्न सकिन्छ।
ए, व्रत चाहिँ कति समयसम्म बस्नुपर्ने रहेछ? केही निश्चित अवधि तोकिएको छ?
स्रोतहरूका अनुसार त आदर्श रूपमा भन्दा 12 महिनासम्म हरेक आइतबार व्रत बस्नुपर्ने विधान रहेछ। तर अब त्यो सबैलाई सम्भव नहुन पनि सक्छ। त्यसैले कम्तीमा 12वटा आइतबारसम्म व्रत लिनुपर्ने बताइएको छ। यसले के देखाउँछ भने यो केवल एक दिनको कर्मकाण्ड मात्र होइन रहेछ। यसमा एउटा निश्चित अवधिसम्मको निरन्तरता, समर्पण र अनुशासनको अपेक्षा गरिएको छ।
12 महिना वा 12 आइतबार, यो आफैमा एउटा प्रतिबद्धता नै भयो। अनि व्रतको दिन लगाउने लुगाको पनि केही महत्व छ कि? स्रोतमा रातो वस्त्रको कुरा आएको थियो जस्तो लाग्छ।
हो, त्यो कुरा स्रोतहरूले उल्लेख गरेका छन्। यो शुभ संयोगको दिन चाहिँ रातो वस्त्र धारण गरेर सूर्यनारायणको पूजा गर्नु अझ शुभ मानिन्छ रे। रातो रङलाई प्राय शक्ति, ऊर्जा, सौभाग्य अनि सूर्यको आफ्नै रङसँग पनि जोडेर हेरिन्छ नि त।
हो त नि।
त्यसैले यो पहिरनले पनि उपासनाप्रतिको श्रद्धा र त्यो दिनको विशेष महत्त्वलाई सङ्केत गर्छ।
व्रत र वस्त्र बाहेक पूजाको मुख्य विधि चाहिँ के हो त? अर्घ्य दिने चलन बारे पनि स्रोतमा उल्लेख छ होइन र?
एकदम। व्रत बसेको दिन बिहान सबेरै नुहाई धुवाई गरेर शुद्ध भई सूर्य नारायणको पूजा अर्चना गर्ने विधान छ। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण विधि भनेको सूर्यलाई अर्घ्य दिनु हो। अर्घ्य भनेको सामान्यतया तामाको भाँडोबाट जल, अक्षता, रातो फूल, रातो चन्दन यस्तै चिजहरू मिसाएर सूर्यतिर फर्केर चढाउने प्रक्रिया हो। यो सूर्यप्रतिको सम्मान, समर्पण अनि कृतज्ञता व्यक्त गर्ने एउटा माध्यम भयो।
ए, अर्घ्य दिँदा कुनै विशेष मन्त्र पढ्नुपर्छ कि? स्रोतमा यसबारे केही छ?
छ। एउटा निकै प्रचलित र महत्त्वपूर्ण मन्त्र स्रोतमा दिएको छ, जुन अर्घ्य दिँदा उच्चारण गरिन्छ। मन्त्र यस्तो छ: एहि सूर्य सहस्रांशो तेजो राशे जगत्पते अनुकम्पय मा भक्त्या गृहणार्घम दिवाकरः ओम भूर्भुवः स्वः जगत् साक्षिणे श्री सूर्यनारायणाय नमः।
यो मन्त्र सुन्दै पनि कस्तो शक्तिशाली लाग्यो। यसको अर्थ के होला?
हो नि, यसको अर्थ निकै गहिरो छ। यसमा सूर्यलाई सहस्रांशो भन्जे हजारौं किरणहरू भएका, तेजो राशे भन्जे तेजको खानी, जगतपते भन्जे संसारका स्वामी, यस्तो भनेर सम्बोधन गरिएको छ। अनि हे दिवाकर, दिन सुरु गराउने भक्तले दिएको यो अर्घ्य कृपापूर्वक लिनुहोस् भनेर प्रार्थना गरिएको छ। अन्तिममा त्यो ओम भूर्भुव स्वःले तीनै लोक, पृथ्वी, अन्तरिक्ष, स्वर्गलाई जनाउँछ अनि सूर्यलाई जगत साक्षिने अर्थात् जगतको साक्षीको रूपमा नमन गरिएको छ। यसले सूर्यको त्यो विराट स्वरूप, उहाँको सर्वव्यापकता अनि जगतको हरेक कर्मको साक्षी हुनुहुन्छ भन्ने भाव प्रकट गर्छ।
वाह, यो मन्त्रले त सूर्यको महत्व र स्वरूपलाई कति सुन्दर ढङ्गले समेटेको रहेछ। अब सूर्यका स्वरूपहरूको बारेमा कुरा गरौँ न। एउटा निकै रोचक कुरा के थियो भने स्रोतमा दिनको अलग अलग समयमा सूर्यको स्वरूप पनि फरक फरक हुन्छ भनिएको छ। यो कसरी बुझ्ने होला?
यो सूर्य उपासनाको एउटा दार्शनिक र प्रतीकात्मक पक्ष हो भन्नुपर्ला। स्रोतहरूका अनुसार दिनको तीन मुख्य प्रहरमा सूर्यलाई फरक फरक देवता र गुणसँग जोडेर हेर्ने परम्परा छ। जस्तै बिहान उदाउँदो सूर्य, त्यो समय सृजना र नयाँ सुरुवातको प्रतीक भयो नि।
हजुर।
त्यसलाई ब्रह्मा, सृष्टिकर्ताको स्वरूप मानिन्छ र यो सात्विक गुणसँग सम्बन्धित छ, शुद्ध, शान्त, ज्ञानमय।
अनि दिउँसो र साँझ नि, त्यति बेला कुन स्वरूप र गुणसँग जोडिन्छ त?
दिउँसो जब सूर्य ठिक माथि हुन्छ र उसको ताप र तेज सबभन्दा चर्को हुन्छ, त्यो समयलाई महेश्वर अर्थात् शिव, संहारकर्ता वा रूपान्तरणकर्ताको स्वरूप मानिन्छ। यो समय चाहिँ तमोगुणसँग सम्बन्धित छ भनिन्छ, तीव्र, उग्र, शक्तिशाली।
अनि साँझ जब सूर्य अस्ताउँदै हुन्छ, त्यो समयलाई विष्णु, पालनकर्ता को स्वरूप मानिन्छ र यो चाहिँ राशि गुणसँग सम्बन्धित छ, स्थितिको रक्षा गर्ने, सन्तुलन कायम गर्ने, ऐश्वर्य दिने। गजब! भनेपछि एउटै सूर्यले दिनभरिमा सृष्टि, स्थिति र संहार वा रूपान्तरण भनौँ, यी तीनै प्रमुख देव र गुणहरूलाई प्रतिनिधित्व गर्दो रहेछ। यो त निकै गहिरो विचार पो हो त।
बिल्कुल। यो अवधारणालाई एउटा प्रसिद्ध श्लोकले अझ स्पष्ट पार्छ, जुन स्रोतमा पनि उल्लेख भएको पाएँ मैले। उदय ब्रह्मणो रूपम मध्याह्ने तु महेश्वरः अस्तकाले स्वयं विष्णु त्रिमूर्तिश्च दिवाकरः। यसको अर्थ हो, उदयकालमा ब्रह्म स्वरूप, मध्याह्नमा महेश्वर स्वरूप र अस्तकालमा स्वयं विष्णु स्वरूप धारण गर्ने हुनाले सूर्य दिवाकर त्रिमूर्ति स्वरूप हुनुहुन्छ। यसले सूर्यको सर्वदेवमय र सर्वव्यापी प्रकृतिलाई दर्शाउँछ।
यो त साँच्चै अद्भुत रहेछ। अनि सूर्यका 12 स्वरूप वा कलाहरूको पनि कुरा थियो नि, ती के हुन्?
हो, सूर्यको उपासना गर्दा उहाँका 12वटा भिन्न भिन्न नाम वा स्वरूपहरूको आह्वान गर्ने परम्परा पनि स्रोतहरूमा पाइन्छ। यिनलाई द्वादश आदित्य पनि भनिन्छ। स्रोतमा उल्लेख भएका नामहरू हुन् धता, अर्यमा, मित्र, मित्र भनेको त सबैको साथी भइहाल्यो, वरुण, जलतत्व वा वर्षासँग सम्बन्धित, इन्द्र, विवस्वान्त, पुखा, पर्जन्य, अंशवान, भग, त्वष्टा, विष्णु। यी प्रत्येक नामले सूर्यको कुनै न कुनै विशेष गुण, कार्य वा प्रभावलाई सङ्केत गर्छन् जस्तो लाग्छ। यो सूर्यको बहुआयामिकता र वर्षाका 12 महिनासँगको सम्बन्धको प्रतीक पनि हो कि।
यति धेरै स्वरूप र यति गहिरो अर्थ। ल, अब ज्योतिषीय दृष्टिकोणबाट पनि हेरौँ न त। रवि सप्तमीको दिन गरिने पूजापाठको ज्योतिषीय महत्व चाहिँ के रहेछ?
ज्योतिष शास्त्रमा त सूर्यलाई नवग्रहमध्ये प्रमुख ग्रहहरूको राजा नै मानिन्छ। यसले व्यक्तिको आत्मा, पिता, आत्मबल, स्वास्थ्य, विशेष गरी हड्डी र आँखा अनि मान सम्मान, पद प्रतिष्ठा जस्ता कुराहरूको प्रतिनिधित्व गर्छ। स्रोतहरूमा के भनिएको छ भने यदि कसैको जन्म कुण्डलीमा सूर्य ग्रह कमजोर छ, नीच राशिमा छ वा कुनै अशुभ ग्रहबाट पीडित छ भने त्यसले जीवनमा विभिन्न बाधा, अड्चन, स्वास्थ्य समस्या वा मान सम्मानमा कमी ल्याउन सक्छ भन्ने ज्योतिषीय मान्यता छ।
हजुर। त्यसो भए रवि सप्तमीको पूजाले यस्ता समस्यामा मद्दत गर्छ भन्ने विश्वास हो त?
हो, त्यही विश्वास गरिन्छ। स्रोतमा भनिए अनुसार रवि सप्तमी जस्तो सूर्यको एकदमै शुभ र शक्तिशाली दिनमा विधिपूर्वक गरिएको पूजा, व्रत, अर्घ्यदान, मन्त्र जपले जन्मकुण्डलीमा रहेको सूर्य सम्बन्धी ग्रह पीडा वा दोष कम हुने र सूर्यनारायणको शुभ आशीर्वाद प्राप्त हुने बलियो आस्था छ। यसले व्यक्तिको आत्मविश्वास बढाउने, स्वास्थ्यमा सुधार ल्याउने र जीवनमा सकारात्मक ऊर्जा थप्ने काम गर्छ भन्ने मानिन्छ।
ए, भनेपछि यो दिनको उपासना शारीरिक, मानसिक, आध्यात्मिक तवरले मात्र होइन, ज्योतिषीय रूपमा पनि फाइदाजनक मानिँदो रहेछ। अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ न। स्रोतहरूले सूर्यलाई केवल हिन्दू देवताको रूपमा मात्र सीमित राखेका छैनन् जस्तो लाग्यो मलाई।
हो, यो निकै महत्त्वपूर्ण कुरा हो। एउटा स्रोतमा एउटा वाक्य छ जसले यो कुरा एकदम स्पष्ट पार्छ जस्तो लाग्छ। वाक्य छ, सूर्य आफैमा एक निरपेक्ष शक्ति अनि सापेक्ष प्रभाव हुन्। सूर्य नै देवता हुन् अनि सूर्य नै धर्म पनि। यसले के संकेत गर्छ भने सूर्यको महत्व कुनै एउटा धर्म, संस्कृति वा सम्प्रदायको घेराभन्दा धेरै माथि छ। सूर्य त सबैका लागि जीवनको आधार हो नि, होइन र? चाहे जुनसुकै देश, धर्म वा आस्थाका मानिस किन नहुन्।
हो त नि, सूर्यको उज्यालो, सूर्यको न्यानोपन त सबैलाई बराबर चाहिन्छ नि।
ठिक भन्नुभयो। सूर्यको यही विश्वव्यापी र सार्वभौम महत्वलाई स्रोतले जोड दिएको छ। संसारका प्राय सबै पुराना सभ्यताहरू हेर्नुभयो भने इजिप्ट, ग्रिस, रोम, इन्का, माया कतै न कतै कुनै न कुनै रूपमा सूर्यको पूजा वा सम्मान गर्ने परम्परा भेटिन्छ। नाम र विधि फरक होला, तर सार उही छ। यसले के देखाउँछ भने सूर्यको त्यो जीवन दिने शक्तिलाई मानव जातिले परापूर्वकालदेखि नै अनुभव र स्वीकार गरेको रहेछ। स्रोतले भने जस्तै सूर्य केवल देवता मात्र होइन, एक किसिमले प्राकृतिक धर्म जस्तै हो जसले सबैलाई बाँधेको छ।
अनि फेरि घुमीफिरी त्यही वैज्ञानिक तथ्यमा आइपुग्यौं, सूर्यमा हाइड्रोजन रहन्जेल मात्र हाम्रो अस्तित्व छ। यो कुराले त सूर्यप्रतिको हाम्रो निर्भरता र सम्मानलाई झनै गहिरो बनाउँछ।
एकदम। यो वैज्ञानिक सत्य र धार्मिक आस्था बीचको एउटा सुन्दर पुल जस्तो छ। रविसप्तमी जस्ता अवसरहरूले हामीलाई यही गहिरो सम्बन्धको सम्झना गराउँछन्। सूर्यको पूजा गर्नु भनेको केवल एउटा मूर्ति वा तस्बिरको पूजा गर्नु मात्र होइन रहेछ। यो त त्यो विराट ब्रह्माण्डीय शक्तिको सम्मान हो जसले हामीलाई जीवन दिएको छ, न्यानो दिएको छ र यो सम्पूर्ण पृथ्वीलाई चलायमान राखेको छ। यो एक प्रकारले प्रकृति र ब्रह्माण्डप्रतिको कृतज्ञता हो भन्न सकिन्छ।
आजको यो विस्तृत छलफलबाट हामीले रवि सप्तमीको विशेष संयोग किन महत्त्वपूर्ण रहेछ, सूर्य उपासनाको पछाडि रहेका धार्मिक, वैज्ञानिक, ज्योतिषीय कारणहरू के के हुन् भन्ने बुझ्यौं। अनि यस दिन गरिने मुख्य विधिहरू जस्तै व्रत, अर्घ्य, मन्त्र के हुन्, सूर्यका विविध स्वरूप त्रिमूर्ति, द्वादश आदित्यको अर्थ के हो र सूर्यको त्यो विश्वव्यापी महत्त्व कस्तो छ भन्ने बारेमा धेरै कुरा जान्यौं। स्रोतहरूले सूर्यलाई जीवनको मूल आधार, प्रेरणाको स्रोत र एक परम शक्तिको रूपमा प्रस्तुत गरेको स्पष्टै देखियो।
निश्चय नै। र अन्तमा एउटा विचार छोडेर जाउँ कि यी स्रोतहरूले देखाए जस्तै रविसप्तमी जस्ता पर्वहरूले कसरी हाम्रा पुर्खाहरूको त्यो खगोलीय घटनाक्रमप्रतिको गहिरो ज्ञान, प्रकृतिप्रतिको सम्मान अनि हाम्रो अहिलेको जीवनशैली बीचको सम्बन्धलाई जोड्छन् होला। के सूर्यप्रतिको यो श्रद्धाले हामीलाई प्रकृति र समयको चक्रसँग हाम्रो त्यो अभिन्न र खै अलि नाजुक सम्बन्धलाई अझ राम्ररी बुझ्न मद्दत गर्छ कि यो विषयमा सोच्नु साँच्चै सान्दर्भिक हुन सक्छ जस्तो लाग्छ।
एकदमै सान्दर्भिक प्रश्न। आजलाई यति नै गरौँ है त। आशा छ यो छलफल जानकारीमूलक र विचार गर्न उत्प्रेरित गर्ने खालको रह्यो। सूर्यको तेज जस्तै यहाँहरू सबैको दिन उज्यालो र प्रेरणाले भरिपूर्ण रहोस्। नमस्कार।